सत्ता गठबन्धन गरे पनि चुनाव एक्ला एक्लै लड्ने निर्णय गरेका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मंसिर 16 मा हुन गइरहेको उपनिर्वाचनमा भने चुनावी गठबन्धन गरेका छन्। 44 पदका लागि हुने उपनिर्वाचनमा कांग्रेस र एमाले कतिपय स्थानहरूमा तालमेल गरेर साझा उम्मेद्वार उठाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले 79को स्थानीय तहको चुनावमा जितेका क्षेत्रहरूमा कांग्रेस र एमाले गठबन्धन गरेका हुन्। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकामा हुने उपनिर्वाचनमा सत्तारूढ कांग्रेस र एमालेबीच चुनावी तालमेल भएको छ। माओवादीको बलियो आधार क्षेत्र मानिने पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्ष र वडा नम्बर 2 को वडाध्यक्षका लागि कांग्रेस र एमाले साझा उम्मेद्वार उठाएका छन्। उक्त गाउँपालिकामा एमालेकी केशकुमारी तुलाचन कांग्रेसको रुख चिन्ह लिएर उम्मेद्वार बनेकी छिन् र वडा नम्बर 2 को वडाध्यक्षमा एमाले उम्मेद्वार जीवन रोकालाई कांग्रेसले सघाउने गरी स्थानीय तहमै तालमेल भएको छ। यसअघि यहाँ माओवादीले जितेको क्षेत्र हो। माओवादीका नेताहरू भने रुकुम पूर्व आफ्नो गढ भएकाले गढ भत्काउन नसक्ने बताउँछन्।
राजनीतिमा चुनाव ठुलो होस् सानो होस्, चाहे वडाको होस् चाहे चाहिँ प्रतिनिधि सभाको होस्, त्यो त्यतिकै महत्त्वपूर्ण हुन्छ, त्यतिकै प्रतिष्ठाको रूपमा लिन्छन्। यो त फेरि 84को लागि इन्डिकेटर पनि हो, होइन? के छ त कुरा? अब हामी सबैले अस्ति 10 गतेको कार्यक्रमपछि हामीले पनि हाम्रो लोकप्रियता बढ्दै गएको भनेका छौँ, उनीहरू सत्तामा छौँ, होइन, छन्। तर मलाई के लाग्छ भनेदेखि अब एक्ला एक्लै लड्ने ठाउँमा त मैले पहिले नै भने हामी जित्छौँ नै, होइन? उनीहरू गठबन्धन नै गरेर आए पनि रुकुम पूर्वको कुरा, होइन, हेटौँडाकै कुरा, त्यहाँ चाहिँ हामी जित्छौँ। किनभने त्यो त आधार इलाका हो नि त। रुकुम पूर्व नि आधार इलाका हो। अब हेटौँडाको त्यो 12 नम्बर वडा नि आधार इलाका भरै पहिला जितेको हो, त्यसकारण हामी जित्छौँ, त्यसमा कुनै हामीलाई दुविधा छैन।
आफ्नै पार्टीको चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्नुपर्नेमा कांग्रेसको चुनाव चिन्ह लिएर उठेपछि पार्टीभित्र आलोचना भएको छ। कांग्रेस र एमालेबीच ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समिति प्रमुखमा पनि सहकार्य भएको छ। कैलालीको जिल्ला समन्वय समिति प्रमुखमा एमाले कांग्रेसलाई सघाउने भएको छ। त्यहाँ कांग्रेसले टीका चौधरीलाई उम्मेद्वार बनाएको छ। त्यस्तै ओखलढुङ्गामा कांग्रेसको एकल बहुमत पुग्ने अवस्था भए पनि एमाले सहयोग गरेको छ। ओखलढुङ्गाको जिससमा कांग्रेसका टेकराज भट्टराईको एकल उम्मेद्वार परेपछि उनी सर्वसम्मत चयन भएका छन्। कांग्रेसले महासमितिको बैठकबाट चुनावी गठबन्धन नगर्ने प्रस्ताव पारित नै गरेको थियो। यद्यपि कांग्रेसका नेताहरूले भने गठबन्धन नगरेको बताएका छन्। स्थानीय तहको चुनाव भएको हुँदा पालिका स्तरमै नेताहरूले आवश्यकता बुझेर सहकार्य गर्न सक्ने बाटो खुला राखेको कांग्रेस नेताहरूको भनाइ छ।
यही बेलामा अहिले सरकारमा हामी कङ्ग्रेस र एमाले छौँ र हामी एकअर्काका प्रतिस्पर्धी हौँ र स्थानीय तहको चुनावमा मलाई लाग्छ जतिवटा ठाउँमा चुनाव हुँदैछ त्यति ठाउँमा हाम्रो एमालेसँग प्रतिस्पर्धा हुन्छ। त्यसो भएको हुनाले गठबन्धन गर्ने कुरा अहिले नेपाली कङ्ग्रेसको सोचमा छैन। तर स्थानीय चुनाव भएको हुनाले, घर गाउँमा चुनाव हुने भएको हुनाले, यो चाहिँ राष्ट्रिय चुनाव नभएको हुनाले गठबन्धन नभनिकन कुन कुन परिस्थितिमा कहाँ कहाँ को कोसँग सहकार्य हुन्छ त्यसको ढोका बन्द भएको छैन।
सरकारमा सँगै रहेका कांग्रेस र एमाले उपचुनावमा माओवादीले यसअघि जितेको किल्ला भत्काउन एकजुट भएका छन्। उपचुनाव आउन 2 साता पनि बाँकी नहुँदा नेताहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।